छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनमा आफ्नो प्राणको आहुति दिनुहुने सम्पूर्ण शहीदहरूप्रति प्रथमत हार्दिक नमन अनि श्रद्धांजलि अर्पण गर्दछु। पुर्खाको रगत र पसिनाले सिंचेको माटोको उद्धार गर्न हौसिएको जनक्रान्तिमा पहाड पूर्ण उफानमा थियो। यस उत्तप्त आन्दोलनको क्रममा पहाडका विभिन्न ठाउँहरूमा पश्चिम बंगाल राज्य सरकारको आन्दोलन दमनवादी प्रशासनसित आन्दोलनकारीहरूको दोहोरो भिडन्त चलिरहेको अवस्था थियो। सरकारको दमनवादी प्रक्रिया आफ्नै ठाउँमा थियो भने, जारी थियो भने आन्दोलनकारीहरूको हौसला, जोश र त्यागको पराकाष्ठा आफ्नै ठाउँमा अडिग थियो। यस क्रममा पहाडका विभिन्न ठाउँहरूमा आन्दोलनकारीहरू शहीद बन्न पुगे। कति सरकारको प्रशासनिक दमनको गोलीबाट त कति सरकारको सत्तारूढी पक्षधर राजनैतिक पार्टीको आततायीहरूको षड्यन्त्र र सशस्त्र सोनादा दिलाराममा सीआरपीएफको गोलीबाट शहीद बन्न पुगेका थिए। उहाँले पनि यस आन्दोलनको घडीमा, चरम आन्दोलनको घडीमा राङमाङ बस्तीबाट शहीदको रूपमा आफ्नो आहुति दिएका थिए। अनि अर्का शहीद हुनुहुन्छ शहीद सुखबहादुर राई, पिता श्यामबहादुर राई, बिजुवा गाउँ पुलुङ बस्तीबाट। बिजनबारीमा गोर्खाल्यान्ड विरोधी तत्त्व अनि दमनकारी प्रशासनिक समूहबाट हत्या भएर उहाँले पनि शहीद बन्न पुगेको थियो। यो 1986 सालको जुन चरम आन्दोलनको अवस्थाको कुरो गरिरहेको छु, म चर्चा गरिराखेको छु। यसरी नै शहीद मैते तामाङ, पिता पासाङ तामाङ, माता धन्दु तामाङ, सुकेपोखरी पोखराबोङ रोड निवासी हुनुहुन्थ्यो। 14 दिसम्बर 1987 को दिन डीआईजी रञ्जित पञ्चाननको नेतृत्वमा माने भन्ज्याङ बजारमा अग्निकाण्ड लगायत विध्वंसकारी कार्य गरी फर्किरहेको सो टोलीले त्यस अवस्थामा माने भन्ज्याङ रोडमा गोली हानी शहीद बन्न पुगेका थिए मैते तामाङ, शहीद मैते तामाङ। यसरी नै शहीद काले शेर्पा, सुकेपोखरी गरिटेल निवासी, उहाँहरू दुवैजना एकै समय शहीद बन्न पुगेका थिए। यो घटना थियो 14 दिसम्बर 1987 को दिन, जुन दिन माने भन्ज्याङ बजारमा डीआईजी रञ्जित पञ्चाननको नेतृत्वमा अग्निकाण्ड गरेपछि, त्यहाँ विध्वंसकारी विभिन्न कार्यहरू गरेपछि फर्किरहेको अवस्थामा उहाँहरू दुईजना मैते तामाङ, शहीद मैते तामाङ अनि शहीद काले शेर्पालाई त्यहाँनिर गोली हानी हत्या गरेको थियो। उहाँ पनि सुकेबाट शहीदको रूपमा आफ्नो प्राण आहुति दिएका थिए उहाँले पनि। यसरी नै अर्का शहीद हुनुहुन्छ धनबहादुर कोइराला, पिता स्वर्गीय हर्कबहादुर कोइराला। उहाँ भारतीय सैनिकका एक सैनिक हुनुहुन्थ्यो। सुकेपोखरी मोटर स्ट्यान्ड निवासी हुनुहुन्थ्यो। मेडेको दिन 1986 मेडेको दिन दार्जिलिङको लालकोठी नजिक दोहोरो भिडन्तको चपेटमा परेर उहाँलाई पनि गोली लागेर उहाँ पनि शहीद बन्न पुगेका थिए। सुकियाबाट एक तेस्रो हाम्रो शहीद हुनुहुन्थ्यो धनबहादुर कोइराला। उहाँले पनि यस आन्दोलनको क्रममा उहाँले आफ्नो प्राणको आहुति दिएका थिए। अनि अब यो 6 जना शहीदहरूको छोटो संक्षिप्तको यो विवरणीपछि।
आजको यो कार्यक्रममा विभिन्न क्षेत्रबाट शाखा प्रशाखाका हाम्रा प्रतिनिधिगण अनि सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्णलाई म सुकिया मानेभन्ज्याङ समष्टिको तर्फबाट न्यानो अभिवादन चढाउँदछु। र विशेष आजको यो कार्यक्रम हामीले वर्षैपछि मनाएर आइ नै रहेका थियौँ र विगत वर्षहरूमा केन्द्र समितिको निर्देशमा दार्जिलिङमा नै एउटा सेन्ट्रलाइज गरेर सम्पूर्ण समष्टिहरू लिएर दार्जिलिङ डिभिजनका 17वटा समष्टि लिएर कार्यक्रम गरिन्थ्यो भने यस वर्षदेखि केन्द्र समितिको निर्देशमा अब प्रत्येक समष्टिमा नै हाम्रा शहीदहरूलाई सम्मान दिने उहाँहरूले एउटा निर्देश जारी गरेपछि योपालि हामीले पहिलो यो एउटा शहीद दिवस सुरु गरेका छौँ। अनि यो शहीद दिवसमा हामी एकदमै भाव विभोर छौँ, किनभने उहाँहरूको जुन चाहिँ एउटा दिनुभएको, उहाँहरूले दिनुभएको जुन चाहिँ एउटा आफ्नो जीवनको एउटा त्याग छ, त्यो त्यागले गर्दाखेरि आज तपाईँ हामी अगाडि बढिरहेका छौँ। हुन त यो हाम्रो जति पनि शहीदहरू भएर गएका छन्, यो 2086 को शहीदहरू हो र 2017मा पनि धेरै शहीदहरू भएर गए र उहाँहरूलाई पनि सम्वर्धना दिने कामहरू भइरहेको छ। र जति पनि हाम्रो क्षेत्रमा भएका शहीदहरूको लागि हामीले उहाँहरूसँग धेरै खेप सम्पर्क गऱ्यौँ, वर्षैपछि सम्पर्क गर्छौँ र पनि उहाँहरूको लागि भने जस्तो हामीले केही कदम उठाउन सकेका छैनौँ।
आज कविता वाचन, म कुनै कवि होइन, तर मेरो मनमा लागेको शहीदहरूप्रति श्रद्धाञ्जली दिनका लागि मैले एउटा कविता कोरेको र यो मैले एक महिना लगाएँ कि आजको दिनमा पहाडभरि जति पनि शहीद भएर हुनुभएका छन् उहाँहरूलाई म यो कविताद्वारा मेरो एउटा श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। यसमा मलाई मेरो कविता मैले कोर्दाखेरि कतिवटा मेरो गल्ती भएको थियो। आज मेरो दाई यहाँ हुनुहुन्न, उहाँ शिलङमा हुनुहुन्छ। आदरणीय दाई जे सिन्चोरी दाई, उहाँले मलाई यस कवितामा अलिकति टेवा पुर्याउनु भएको छ र आज यो कविता तपाईँहरू समक्ष म सुनाउन गइरहेको छु। आज सुके मानेभन्ज्याङ समष्टिमा जो हामीले यो कार्यक्रम गरिरहेका छौँ, हामी यहाँबाट एकछिन पनि बसेर कालेबुङतर्फ पनि जानुपर्छ, यहीँबाट नै त्यहाँ पनि हामीले शहीदहरूलाई श्रद्धाञ्जली गरेका छौँ। र मेरो कविता यस प्रकारको छ, शहीदप्रति श्रद्धाञ्जली। आफ्ना जाति र चिनारी खातिर महान थियो शहीद तिमी, तिम्रो बलिदान, त्यसैले नै चढाउँछु अन्जुल बसेको श्रद्धाञ्जली। गर्दै हृदयभरिको नमन तिमीलाई, पल्टाउँदै इतिहास 86 सालको। 39 वर्ष अघिको 27 जुलाई आजको दिन थियो माटो प्रेमी सङ्ग्रामीहरूलाई। चिनारीको खेतबारीमा रगतको रोपनी गरेको, तर अफसोस फसलको कटनी नभएको देख्दा मन खिन्न लाग्छ। तिमी त मरेर पनि जीवित रहनेछौ, शहीद तिमी धन्यको हुनेछौ। तर अफसोस यतिका क्षणहरू व्यर्थै बितेर गए। क्षमा चाहन्छु अलिकति लाइटले गर्दा। नपाक्यो फसल न भयो कटनी, कचल्टिएको अवस्था यो देख्दा कतै तिम्रो बलिदान माटोमा तुएर नजाला। मलाई लाग्छ, हामीलाई लाग्छ सायद उहाँहरूको बलिदान कहिले पनि तुएर नजाला। कतै प्रत्येक चुनावको आश्वासन झैँ हावा मिठाई भएर नबिलाउला। हुन त कहाँ भुल्न सकिन्छ सहजै तिम्रा ती उत्सर्गका कथाहरू। 86 अघि त पछि पनि धेरैचोटि रगतको रोपेको छौँ हामीले। नत्र सोध सिप्सुमा रिता र विकी लामाहरूलाई, अझै सोध मङ्गल सिंह राजपुत र वरुण भुजेलहरू लगायत अत्यन्त शहीदहरूलाई मुटुभरि अटाएर बाटो उन्मुक्तिको खोजी रहेछौँ। आफ्नो जाति र चिनारी खातिर महान थियो शहीद तिम्रो बलिदान, त्यसरी नै चढाउँछु अन्जुलभरिको श्रद्धाञ्जली गर्दै हृदयभरिको नमन तिमीलाई।
धन्यवाद टक्राउँछौँ। र अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ र हाम्रो यस कार्यक्रमपछि।
नमस्कार। र आज केन्द्रीय समिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको निर्देशमा हामीले सुकिया मानेभन्ज्याङ समष्टिमा शहीदहरूलाई सम्मान कार्यक्रम हामीले राखेका थियौँ भने सुकिया समष्टिभित्र 6 जना हाम्रो शहीदहरू छ अनि शहीदको परिवारहरूलाई लिएर आज हामीले सम्वर्धना कार्यक्रम हामीले सम्पन्न गर्यौँ। र विशेष गरेर आजको यो कार्यक्रम हामीले सुकिया पोखरीमा एउटा नयाँ भवन समाज भवन हामीले बनाएको थियौँ भने त्यो समाज भवन जिल्ला परिषदको फन्डबाट बनिएको थियो भने यो जिल्ला परिषदको फन्डको लागि समान जो चाहिँ समाज घर निर्माण गर्नको निम्ति हाम्रो प्रमुख कार्यपाल उहाँले जुन चाहिँ एउटा निर्देश अनि उहाँले सहयोग गर्नुभयो, त्यसको लागि पहिला हामी सुकिया मानेभन्ज्याङ समष्टि सम्पूर्ण रूपले उहाँलाई धन्यवाद चढाउँछौँ। अनि आजको यो शहीद दिवसको कार्यक्रममा सँगसँगै हामीले त्यो हलको पनि हामीले उद्घाटन गर्यौँ। अनि त्यो हल अब हामीले मिलेर यो सम्पूर्ण सुकिया बजारको समाजहरूलाई लिएर हामी त्यो ह्यान्डओभर गर्नेछौँ। र आजको यो कार्यक्रममा हाम्रा जति पनि शहीदहरू थिए हामीले भावभीनी उहाँहरूलाई श्रद्धाञ्जली गऱ्यौँ। अनि यसरी नै उहाँहरूको नाममा आएर अहिले हामीले एउटा वृक्षारोपण कार्यक्रम पनि गरेका छौँ। यो वृक्षारोपण कार्यक्रम किन गर्नु हो भने यसरी यो वृक्षहरूलाई जसरी अब लामो समयसम्म रहन्छ त्यसरी नै हाम्रो शहीदहरूलाई पनि अब धेरै वर्षसम्म हामीले यो सम्झनामा राख्नुपर्छ, उहाँहरूको बलिदानलाई हामीले कदर गर्नुपर्छ। यो हाम्रो भावी पिँढीको लागि एउटा सन्देश भएर आज हामीले यो वृक्षारोपण कार्यक्रम पनि यहाँ राखेको छौँ भने आजको यो कार्यक्रममा हाम्रो सम्पूर्ण समितिका मेम्बरहरूदेखिको लिएर हाम्रो प्रधानहरूदेखि लिएर हाम्रो जति पनि हामी उपस्थित थियौँ सबैलाई म धन्यवाद दिन्छु। र विशेष गरेर हाम्रा शहीद परिवारहरूलाई हामी एकदमै समर्पणा प्रकट गर्दछौँ। धन्यवाद।